राखिएको हुँदैन, यो हामी बिर्सिराखेका हुन्छौँ। त्यसैले न पाप हुने, न कसैबाट श्रापित हुनुपर्ने र राम्रा राम्रा चिजहरू विवाह व्रतिमन चाडबाडहरूमा विभिन्न प्रकारका मिष्ठान्न बनाऊ, पुलाउ बनाऊ, खीर दुधका परिकारहरू बनाएर हामी परिवार र समाजमा खुसियाली मनाउन सक्छौँ। र त्यही मासु, भक्षण, हिंसा, अशुद्ध चिजबाट नै चाडपर्व मनाउनु पर्छ भन्ने होइन। साथसाथै एउटा कुरा विचार गरौँ, आज सब्जी काट्दा या बारीमा कुनै काम गर्दा चक्कुले आँसीले हाम्रो सानो औँलाको सानो पनि छाला कट्यो भने हामीलाई कति दर्द हुन्छ। हामी हस्पिटलमा 2-3 रुपियाँको ब्यान्डेज किनेर लगाउनु पर्छ। 10-15 दिनसम्म काम गर्न सक्दैनौँ हामीलाई अति दर्दको एहसास हुन्छ। सानो औँलाको टुप्पोमा काटिएको सानो चोटले सारा अङ्गमा दर्दको अनुभूति हुन्छ भने आफ्नो दुःखलाई दुःख सम्झिने व्यक्ति मानव हो। आफ्नो दुःखलाई दुःख सम्झिने व्यक्ति मानव हो। मेरो औँलामा थोरै पनि कट्दा सारा दिमागमा दुखाइको अनुभूति हुन्छ भने सिङ्गो खसी र बोकालाई गर्दन काट्दा उसको आत्मालाई कति पीडा हुन्छ होला। मैले यस्ता कार्यहरू गर्नु हुँदैन भनेर अरूको दुःखलाई पनि आफ्नो दुःख सम्झेर त्यस्ता कर्महरूबाट आफूलाई बचाउने व्यक्ति मानव भएर पनि कर्म र संस्कारको द्वारा देवता हो। त्यसैले हजुर हामी आफ्नो जीवनलाई कमसेकम परिवर्तन गरौँ, अरूको लागि होइन, आफ्नो लागि हो। अब हामी आफ्नो पेटमा अब शुद्ध भनिन्छ, शुद्ध आहार, शुद्ध विचार, सादा जीवन, उच्च विचार, जैसा अन्न वैसा मन, जैसा पानी वैसा वाणी। जस्तो पानी पिउँछौँ, रक्सी पनि पानी हो। अब त्यो पानी पिउँदा हाम्रो वाणी कस्ता निस्किन्छन्, म कोसँग बोल्दैछु, म कहाँ जाँदैछु, थाहा नै लाग्दैन। त जैसा पानी वैसा वाणी। अब निर्मल जल पिउँछौँ भने वाणी पनि सरल निस्किन्छ। त जैसा अन्न वैसा मन, हामीले जस्तो अन्न खान्छौँ हाम्रो मन पनि त्यस्तै हुन्छ। त्यसैले सादा जीवन, उच्च विचार, शुद्ध आहार, शुद्ध विचार। अब आहारै हिंसा गर्छौँ भने हाम्रो विचार पनि त हिंसक निस्किन्छ, विचार पनि त शुद्ध निस्किँदैन। त्यसैले हजुर हामीले आफ्नो जीवनलाई शुद्ध बनाऊ। र कुनै पनि पशु पंक्षीलाई हजुर हामीले पशु पंक्षीको जीवन दिन सक्दैनौँ, पशु पंक्षीलाई हामी आफ्नो हातले बनाउन सक्दैनौँ, कसैको जीवन दान दिन सक्दैनौँ भने कसैको जीवनलाई छिन्ने अधिकार पनि सायद हामी मानवलाई छैन होला। तर यो सृष्टिको ललाई, यो सृष्टिको नियमलाई हामी हाम्रो हातमा लिन्छौँ। बनाउन सक्दैनौँ ती पशुलाई, तर उनको बनेको जिन्दगीलाई हामी बिगार्न सक्छौँ। तर बिगार्ने अधिकार त छैन, कसैको जीवनलाई मास्ने अधिकार त छैन, तर अधिकार हामी लिई मात्र राखेका छौँ। त्यसैले ढिलै भए पनि आफ्नो जीवनमा परिवर्तन ल्यायौँ भने हामी आफैलाई नै फाइदा हुन्छ। अर्को कुरा, आज मासुले मोटो भइन्छ, मासुले ताकत दिन्छ भन्ने पनि मान्यता पहिलेदेखिको छ। वास्तवमा अब मोटो हुनु पनि रोगको घर हो। हामीलाई मोटो हुनु छैन, हामीलाई स्वस्थ हुनु छ, शुद्ध हुनु छ, निरोगी हुनु छ। र ताकत भन्ने हो भने मासुका ती डल्लाहरूमा जति ताकत छैन त्यति ताकत भटमास, चना, गेडागुडीहरू, दुध, हरियो सागसब्जीमा प्राप्त हुने गर्छ। विचार गर्नुहोला। त्यसैले न पाप हुने, न अशुद्ध भइने, न दण्ड प्राप्त हुने, न रोगी भइने, हर कुराबाट हामीलाई फाइदा छ। पैसाको पनि बचत। आज कति सौ रुपियाँ किलो छ हामीलाई त थाहा छैन त्यति, तर धेरै नै होला। अब त्यति धेरै पर्ने त्यो मासुको 1 केजी पैसामा हरियो सागपात र दुध फलफुल खायौँ भने बरु आधा पैसा बच्दछ र दाल एक महिना चल्छ, तर त्यो एक दिनमा सिद्धिन्छ। 1 किलो 300-400को 400-500को 1 किलो दाल गेडागुडी ल्यायौँ भने 15 दिन महिनौ दिन चल्न सक्छ सानो परिवारलाई। तर 1 किलो 400-500 राखेर अगर हिंसक चिज खायौँ भने सेकेन्डमा खतम पनि हुन्छ। जहाँ प्राप्ति केही पनि छैन, हरतिरबाट घाटा नै घाटा छ। त्यसैले हजुर हामीले आफ्नो जीवन कसरी महान बनाउने, अब अन्धश्रद्धामा मात्र डुबेर होइन, जीवनलाई परिवर्तन गर्न सक्नुपर्छ। र अर्को कुरा, आज यो औँलामा कहिलेकाहीँ हामी दाँतमा यो औँला लियौँ भने नङ र मासु साथसाथै मुखमा आयो भने हामी कति छिटो थुकिदिन्छौँ। आफ्नो रात दिन साबुन पानीले धोएको यति सफा मासु कहिलेकाहीँ दाँतले टोक्दा मुखमा मासुको सानो टुक्रा आयो भने हामीलाई निल्न कसो कसो लाग्छ, यति छिटो थुकिदिन्छौँ। तर कहिले ननुहाउने जुम्रा परेको कालो छाला हर तरहले गनाएको त्यो पशुको छालालाई हामी कसरी फेरि खान सक्छौँ? वास्तवमा हर पशुमा आफ्नो आफ्नो रोग लागेको हुन्छ। ती पशुको मासु खाने व्यक्तिलाई त्यो प्रत्येक पशुमा लागेको रोग, मासु खाने व्यक्तिलाई पशुको रोग लागेको हुन्छ, हामीलाई थाहा हुँदैन। साथै आज हजुर हामी एक पटकको कुरा हो, अष्टमीको बेला थियो, म सत्य घटना बताउँदैछु। मनोकामना, हामी सबै मनोकामना गएकै छौँ होला, नभए सुनेका पनि छौँ। जहाँ देवी मनोकामना देवीको मन्दिर छ, हामी पनि एकपटक दर्शनको लागि गयौँ। साँच्चै सुनेका थियौँ, तर सुनेभन्दा बढी नै त्यहाँ देख्नको लागि मिल्यो। बोकाहरूको बलि, टाउको एकातिर, खुट्टा एकातिर, रगत मात्रै, जहाँ जानुस् टेक्ने ठाउँ हुँदैन। र एकपटकको कुरा हो, अष्टमीकै दिन थियो, मनोकामनामा देवीलाई बलि दिनेको भिड थियो। विदेशी आएछन् त्यहाँ, विदेशी कुइरेले ती बोकाहरूको टाउको र रगत एकातिर भएको देखेपछि मनोकामनाका पुजारीसँग ती विदेशी कुइरेले सोधेछन्, होइन यो तपाईँहरूले के गर्नुभएको हो? त्यस्तो रगतै रगतको खोलो बगेको देख्दा, अङ्ग छिन्न भिन्न भएको देख्दा सोद्धा मनोकामनाका पुजारीले भन्नुभएछ, आज हामी हिन्दूहरूको यो धर्म हो, अष्टमीको दिन हो यो, हामीले धर्म गरेको आज हाम्रो धर्म गर्ने दिन हो, यो धर्म गरेको हो भनेर बताउनु भएछ। ती विदेशी कुइरेले भनेछन्, आम्मै तिमीहरूको धर्म त यस्तो छ, तिमीहरूको अधर्म कस्तो होला, मलाई त यहाँ बस्न डर लाग्यो। त्यहाँबाट कुलेलम ठोकेछन् ती विदेशी कुइरेले। साँच्चै साँच्चै विचार गरौँ, हामी पशुको हत्यालाई नै आफ्नो धर्म मान्छौँ भने मार्नु जस्तो ठुलो घटना अरू संसारमा केही पनि छैन। मृत्युलाई नै, मार्नुलाई नै हामी आफ्नो परम धर्म मान्छौँ भने हाम्रो अधर्म फेरि कहाँ छ, कस्तो छ, हाम्रो अधर्म कस्तो होला? त्यसैले भगवानले त शास्त्रमा वर्णन गर्नुहुन्छ, हे मानव, अहिंसा परम धर्म। हामी हिन्दूहरूको परम धर्म नै अहिंसा मानिएको छ। गीतामा भनिएको छ अहिंसा परम धर्म। हिंसा हामी मानवको धर्म होइन, तर भन्ने बेलामा हामी अहिंसा परम धर्म भन्छौँ, तर गर्ने बेलामा हिंसा नै हामी मानवको, हिन्दूको परम धर्म हो जस्तो हामी कर्म गर्छौँ। वास्तवमा परिवर्तन गरौँ आफ्नो लागि। साथसाथै अर्को कुरा, आज हामी यस्ता चिजहरू पिउँछौँ, यस्ता चिजहरू पिउँछौँ जसले गर्दा हाम्रो जीवन बर्बाद होइन, महाबर्बाद बनेको छ। त्यो हो रक्सी, दारू, नसा।
वास्तवमा नशालाई उल्ट्याएर हेर्नुहोस् त, नसा सा न, जसले रक्सी रूपी नशा पिउँछ उसको जीवनको शान र मान खतम हुन्छ। जसले नशा पिउँछ उसको सान खतम हुन्छ, शान खतम हुन्छ, मान खतम हुन्छ। भनिन्छ, थोड़ी भी होगी शराब की मात्रा, अच्छी न होगी जीवन की यात्रा। अगर थोरै पनि शराबको मात्रा जीवनमा थोरै पनि परेको छ भने हाम्रो जीवनको यात्रा राम्रो हुँदैन। कतिपय हामीले भन्छौँ, मैले थोरै मात्रै पिएको त हो नि, म त साँझ साँझ मात्रै सुत्ने बेलामा यसो लिने गर्छु, म धेरै लिँदैन। वास्तवमा धेरै लिए पनि थोरै लिए पनि लिने मध्ये त पर्यौँ। मैले थोरै चोरेको हो, म ठुलो चोर होइन, म सानो चोर हो, म थोरै चोर्छु। आखिर चोरको लिस्टमा त परियो, चोर त चोर नै हो, चाहे थोरै चोरोस् चाहे धेरै चोरोस्। वास्तवमा हजुर हामी कुलत, नशा, पेय पदार्थ, रक्सी चाहे थोरै पिउँ चाहे धेरै पिउँ, हामी नशालु पदार्थका व्यक्तित्व त बन्यौँ। हामीलाई असर त गर्छ नै। आज थोरै पियौँ, पिउँदा पिउँदा भोलि हाम्रो जीवन बर्बाद हुन्छ। त्यसैले जसले रक्सी पिउँछ, जसले दारू पिउँछ, उसको जीवन बर्बाद होइन, यो प्र्याक्टिकल कुरा हो, बर्बाद होइन, उसको जीवन महाबर्बाद बनिराखेको पनि हामीले देखेका पनि छौँ, सुनेका पनि छौँ, अनुभवको कुरा हो। त्यसैले जीवनमा हजुर हामीले कहिल्यै पनि यस्ता चिजहरू पिएर आफ्नो जीवनलाई बर्बाद नबनाऊ। नशा दुई किसिमको हुन्छ, सुन्नुभएको छ कि नै? हामीले सुनेर अरूलाई पनि प्रेरणा दिने हो। आफ्नो परिवारमा त्यस्तो अगर कोही सदस्य छ भने पनि जीवनमा सम्झाउने हो। शिक्षा भन्ने कुरा हजुर हामीले जीवनमा स्टकमा राख्नुपर्छ। एउटा बुद्धिरूपी कोठामा शिक्षा र ज्ञानलाई सुनेर कहीँ पनि प्रयोग गर्न सक्छौँ हामी। त्यसैले साँच्चै साँच्चै नशा दुई प्रकारको हुन्छ। एउटा नशा हो आध्यात्मिक नशा, भगवानको याद गर्न मन लाग्नु, यो पनि एउटा नशा हो। जस्तै हामीलाई अब घरमा अहिले काम गर्न मन लाग्दैन, छिटो छिटो गरेर हामी कथामा जाउँ, प्रवचन सुनौँ, ज्ञान सुनौँ, भागवत सुनौँ, यो पनि एउटा नशा हो। यो हो सकारात्मक नशा। आध्यात्मिक नशा, भगवानको ज्ञानको नशा, ईश्वरको याद गर्न मन लाग्नु, यो पनि एउटा नशा हो। जसलाई भगवानको यादको नशा चढ्यो, ज्ञानको नशा चढ्यो, आध्यात्मिक नशा चढ्यो, राम्रो सत्सङ्गको नशा चढ्यो, उसको जीवनमा मान र सम्मानको उसको जीवनमा वृद्धि भयो। जसलाई भगवानको यादको नशा चढ्छ, आध्यात्मिक धर्म कर्मको नशा जसलाई चढ्छ, उसको आयु पनि बढ्दै जान्छ, उसको इज्जत पनि बढ्दै जान्छ, उसको धनमा पनि वृद्धि हुन्छ, उसको स्वास्थ्य पनि राम्रो हुँदै जान्छ। जसलाई भगवान र आध्यात्मिकताको जीवनमा नशा खुसी चढ्छ। अर्को नशा जसलाई जाँड, दारू, रक्सी, चुरोट, बिडी, विकृति, विसङ्गतिको, तास, जुवाको जसलाई नशा चढ्यो, जसलाई कुसङ्गतको नशा चढ्यो, रक्सीको नशा चढ्यो, उसको जीवनमा बेइज्जतीको कालो दागी पनि लाग्छ, उसको आयु पनि कम हुन्छ, उसको धनमा पनि कमी आउँदै जान्छ, समाज र परिवारमा मान प्रतिष्ठा इज्जतमा पनि कमी आउँछ। त्यसैले अब हामीले कुन नशालाई अपनाउने त? आध्यात्मिकता र ईश्वरीय नशामा जहाँ खुसी छ, जहाँ स्वास्थ्य छ, जहाँ धनको वृद्धि छ, जहाँ समाज र परिवारमा मान र प्रतिष्ठा छ, त्यस्तो नशालाई जीवनमा अपनाऊ। जुन नशाले हाम्रो जीवन बर्बाद छ, रोगले ग्रस्त जीवन छ, जहाँ बेइज्जतीको कालो दागी लाग्छ, कस्तो जण्याछ फल्ना, यस्तो अपमानित हुने सुन्नुपर्छ। त्यस्ता खालका नसालाई जीवनबाट त्यागिदिउँ। र जसले रक्सी पिउँछ, रक्सी पिउने व्यक्तिलाई तीनटा कुरा फाइदा छ। ध्यान दिएर सुन्नुहोला। जसले रक्सी पिउँछ तीनटा कुरा फाइदा छ। रक्सी पिउने व्यक्तिलाई पहिलो फाइदा हो उसलाई बुढो हुनु पर्दैन, किनकि जवानीदेखि नै उसले रक्सी पिएर उसका पेटका लिभरहरू सबै शिथिल भइसकेका हुन्छन्, कमजोर भइसकेका हुन्छन् र जब लिभर कमजोर हुन्छ रोगले छिटो आक्रमण गर्छ। रोगले आक्रमण गरेपछि उसका सबै इन्द्रियहरू शिथिल र मर्न थाल्छन् र उसले आफ्नो देहलाई छिटै त्याग्छ, उसको छिटै मृत्यु हुन्छ। अब छिटै मृत्यु भएपछि बुढो हुनै परेन। जसले रक्सी पिउँछ, रक्सी पिउने व्यक्तिको घरमा चोरले चोरी गर्दैन, किनकि आमा बुबाले दिएको सम्पत्ति पनि रक्सी पिएर उडाउँछ, आफूले कमाएको सम्पत्ति पनि रक्सी पिएरै उडाउँछ, श्रीमतीको गरगहना र पकाएर खाने भाँडा बेचेर पनि उसले रक्सी पिउँछ। अब घरमा केही भए पो चोरले चोर्ने, केही छँदै छैन, चोर्नै परेन। साथसाथै जसले रक्सी पिउँछ उसलाई कुकुरले टोक्दैन। जसले धेरै रक्सी पिरहन्छ त्यस्तो व्यक्तिलाई कुकुरले टोक्दैन, किनकि प्रत्येक दिन भट्टीमा जाने, प्रत्येक दिन गाउँमा जाने, रक्सी पिउने अनि त्यही बाटो हुँदै आफ्नो घरमा लरबराउँदै आउने। अब घरको कुकुरले, गाउँको कुकुरले पनि चिनिसकेको हुन्छ, हाँ यो त्यही सधैँ रक्सी पिउने फल्लो मेरो भाइ हो। सधैँ रक्सी पिउँछन्, कहिले नालीमा सुत्छन्, कहिले मेरै पासमा सुत्छन्। कुकुरले पनि के चिनेको हुन्छ, फल्लो सधैँ रक्सी पिउने मेरो जान पहिचानवाला मेरो भैया हो, मेरो भाइ हो, चिनेको हुन्छ। अब परिचित व्यक्तिलाई टोक्ने कुरा भए त कुकुरले कहिल्यै पनि टोक्दैन, बानी परिसकेको हुन्छ। साँच्चै साँच्चै जीवनमा रक्सी पिएर यी तीनटा लाभ हामी कसैले पनि लिन छैन। आजसम्म परिवारका सदस्यहरूले कति सरापेका होलान्, कति रोएका होलान्, मेरो श्रीमानले रक्सी पिउनुहुन्छ, मेरो ससुराले रक्सी पिउनुहुन्छ, मेरो छोराले रक्सी पिउँछन्। परिवारका कति सदस्यहरू दुखी होलान्, कति सरापेका होलान्, तर ढिलै भए पनि अब यस्ता रक्सी रूपी रसलाई त्यागेर परिवारको बगेको आँसुलाई पुछ्यौँ भने परिवारले पनि आशीर्वाद दिनेछन्। ढिलै भए पनि सुध्रिनु भयो, पैसा बचाउनु भयो, छोराछोरीलाई हेर्नुभयो, आशीर्वाद दिनेछन्। अब त्यो मौका अझै पनि हामी दिन सक्छौँ। त्यसैले पागलै बनाउँछ रक्सीले, बर्बादै बनाउँछ जीवन रक्सीले। एकपटक विचार गरेर हेरौँ, नभन्नुहोला कस्तो बनाउँदो रहेछ भन्यौँ भने कुनै व्यक्ति खाडलमा परेको छ, खाल्टोमा परेको छ, म पनि एकपटक परेर हेर्छु भन्यो भने परिसकेपछि त परिसक्यो। त्यसैले अरू परेको देखेपछि उसलाई कति कष्ट छ, म खाडलमा पर्न हुँदैन भन्ने सिक्नुपर्छ। अरू व्यक्तिले रक्सी पिएर कति आम्दानी गरे, कति इज्जत प्राप्त गरे र मैले कति गरौँला, अरूको देखेर आफू कुलतमा फस्न नखोज्ने व्यक्ति नै अरूबाट पनि प्रेरणा प्राप्त गर्ने हो। त्यसैले हजुर हामीले आफूलाई परिवर्तन गरौँ। साथसाथै आज अझै ध्यान दिएर सुन्नुहोला, आज हजुर हामी सबैको पासमा सबै कुरा राख्ने ठाउँ छ, तर एउटा चिज राख्ने ठाउँ छैन हाम्रो घरमा। हाम्रो घरमा चप्पल अटाउँछ, कपडा अटाउँछ, सबै वस्तु राख्ने ठाउँ छ, तर हाम्रो घरमा हामीलाई जन्म दिने माता पितालाई राख्ने ठाउँ हामीले बनाउन सकेनौँ। वास्तवमा साँच्चै साँच्चै आज हामीले हाम्रो माता पितालाई हामीले आफ्नो घरमा यसरी राख्छौँ, एउटा कुनै कोठामा, एउटा कुनामा कोठामा हामी थुपारिदिन्छौँ। जस्तै सब्जी काटेपछि फोहोरो डस्टबिनमा फ्याँक्छौँ, त्यस्तै वृद्ध आमा।